Hello hi everyone, welcome back to my YouTube channel. यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। पक्कै पनि यहाँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै रहेको यहाँहरूलाई जानकारी गराउँदै आज भने फेरि म यहाँहरूमा आज नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु। पक्कै पनि यहाँहरूले हेरेर साथ दिनुहुनेछ र मन परेको खण्डमा लाइक सेयर गर्नुहुनेछ र राम्रो या नराम्रो लागेको कमेन्टमा प्रतिक्रिया पनि जनाउनुहुनेछ। र यहाँहरू नयाँ हुनुहुन्छ, मेरो युट्युब च्यानलमा जोडिनु भएको छैन भने पक्कै पनि सब्सक्राइब गरेर अल नोटिफिकेसनलाई थिचिदिनु हुनका लागि पनि यहाँहरूलाई अनुरोध गर्दै आज भने म यहाँहरूमाझ मेरो नयाँ भिडियो प्रस्तुत गर्न गइरहेको छु। सुरुदेखि अन्तिमसम्म नकाटिकन हेरिदिनु होला।
नमस्ते सेवा स्यामुराई युट्युब च्यानल हरपल यहाँहरूकै साथमा लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरेर माया गरिदिनुहोला। यहाँहरूलाई मनोरञ्जन दिन हरदम प्रयासरत रहनेछु। धन्यवाद।
हजुर, आज चाहिँ भने यहाँहरूमाझ मैले अलि दुःखद खबर प्रस्तुत गर्न गइरहेको छु। बाल गायक सचिन परियार जो हाम्रो एकदमै भाइरल गायक पनि हो, उनले आफ्नो विभिन्न खालको परिस्थितिहरूको सामना गर्दै दुःख कष्ट विभिन्न अपहेलना या आफ्नो जीवनका विभिन्न तिता मिठा पलहरू व्यतीत गर्ने क्रममा 14 वर्षको उमेरमै उहाँले एकदम कलिलो उमेरमा उहाँले आफ्नो प्राण त्याग गर्न पुग्नुभएको छ। उहाँको निधन भएको छ। यस खबरले सम्पूर्ण नेपालीहरू र उहाँका शुभचिन्तकहरूलाई पक्कै पनि मर्माहित बनाएको छ र यो एकदमै दुःखदायक कुरा भएको छ। विभिन्न लोकदोहोरीदेखि लिएको विभिन्न ठाउँहरूमा उहाँले मनोरञ्जन दिँदै आफ्नो गीतहरू प्रस्तुत गर्दै र अरूको गीतहरू गाएर सबैहरूमाझ उनले चाहिँ एकदमै सबैलाई मनोरञ्जन दिँदै आइरहेका थिए। तर आज यो दुःखको घडीमा उहाँले यस धरती छोड्नुभयो भन्ने खबर सुन्दाखेरि पक्कै पनि मलाई पनि नरमाइलो महसुस भइरहेको छ। उहाँले गर्नुभएको आफ्नो जीवनको सङ्घर्षमा विभिन्न परिस्थितिहरूको बावजुद पनि यो स्थितिसम्म, यो स्थानसम्म उनी ल्याउनका लागि विभिन्न क्षेत्रबाट मिडियाकर्मीहरूले आफ्नो हात प्रस्तुत गरेर उहाँलाई साथ सपोर्ट पनि गरेकै हो। विभिन्न सहयोगीदाताहरूले योभन्दा अगाडिदेखि नै उहाँलाई निकै सहयोग पनि गरेको हो। योभन्दा अगाडि निकै बिरामी पनि भएको हो, निकै पटक, र ठिक पनि भएको थियो। तर के गर्ने, मान्छेको जीवन हो, यस्तो यस्तै हुन्छ भन्न सकिन्न। उहाँको तसर्थ आज अन्तिम दिन हुन पुगेछ। उहाँको घर परिवारबाट पनि उहाँलाई फुल्ली सपोर्ट नभएको जस्तो हामीलाई फिल हुन्थ्यो। कति मिडियाहरूमा कस्तो पनि आउँथ्यो भने उहाँको बुबाले चाहिँ उठेको रकमहरू पनि रक्सी खाएर सकाइदिने, अनि छोरालाई माग्नु जाने बाध्य बनाउने, अनि छोरा चाहिँ माग्नु हिँडिदिने, अनि कहाँ कहाँ पुग्ने, कोही बेला खोजेर ल्याउनु पर्ने स्थितिहरू भएको भनेर मिडिया प्रचारबाजी गर्ने, कहिले के गर्ने, यस्तै यस्तै घटनाक्रमहरू निकै नै भइसकेको थियो। लगभग 1-1.5 वर्षभन्दा बढी यस्तो घटनाहरू बढिरहेको थियो। कोही बेला उनकै परिवारले सार्वजनिक गरिदिएको भिडियोहरू जस्तै ओछ्यानमै दिशा गर्यो, पिसाब गर्यो भन्ने।
सचिन परियार, बाल कलाकार सचिन परियार मेरो छोरो एकदम दयनीय अवस्थामा मैले चाहिँ आज 6 दिन भइसक्यो साथीहरू। सबैजना मेरो जति पनि हुनुहुन्छ मेरो चाहिँ शुभचिन्तक, सचिन परियारको शुभचिन्तकहरू हो। मेरो सचिन परियारको शुभचिन्तक भनेकै मेरो शुभचिन्तकहरू हुनुहुन्छ। सबैजनाले मेरो छोरो बचाइदिनको लागि सबैजनाले के साथीहरू, मेरो जति पनि टिकटक प्रेमी साथीहरू हुनुहुन्छ सबैजनाले यो भिडियोलाई सेयर गरेर, एक एक सेयर गरेर 3 करोड नेपालीसम्म पुर्याइदिनु होला। म अन्तिम अवस्थामा छु। मैले भएको पैसा मसँग सके, अलिअलि जम्मा गरेको पैसा, कमाएर जम्मा गरेको पैसा भन्नेले जसले जे भने पनि म अहिलेसम्म कसैलाई नराम्रो म अहिलेसम्म बोल्दिनँ। मेरो बोली भाषा शैली यस्तै हो। सम्पूर्णले मलाई, तपाईँहरूलाई मैले कुनै दिन केही कुरामा पिरेको रहेछु, म केही कुरा गरेर तपाईँहरूसित ठुलो भएको भए पनि मलाई एकदम क्षमा गरिदिनु होला। मैले एकदम तपाईँहरूलाई सरी पनि माग्दै अहिलेलाई भने म छुटिन्छु। यो भिडियो अन्तिमसम्म सबैजनाले हेर्नुहोला पनि भन्न चाहन्छु साथीहरू। अहिलेलाई मेरो छोरालाई बचाइदिनु प्लिज।
धन ल्याउँछु भन्दै गएका थियौ उडेर आकाशमा। कस्तो भइगयो, कस्तो भइआयो काठैको बाकसमा। बोल माया एक वचन बोल्दा तिम्रै बोली छ मलाई अनमोल।
हजुर आदरणीय मित्रहरू, हुने दैव नतार भन्छन्, तर हुने कुरा भएरै छाड्छ रे, र जे हुन्छ त्यो हुने थियो अनि हुन्छ भन्छ। त्यसैले नै होला जे नहुनु थियो त्यो भयो। त्यसैले हाम्रो सचिन भाइलाई हार्दिक श्रद्धाञ्जली, उनको स्वर्गमा बास होस् र उनका परिवारमा धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भन्न चाहन्छु।
कहाँ गयो होला छोडेर मेरो बाबु आउन, मम्मी भनेर बोलाइदेऊ न एकचोटि।
हजुर आदरणीय मित्रहरू, आजको मेरो भिडियो यहाँलाई के कस्तो लाग्यो? पक्कै पनि राम्रो या नराम्रो जेसुकै लागे पनि यहाँलाई कमेन्ट गर्न नभुलिदिनु होला र मन परेको खण्डमा लाइक सेयर गर्न पनि नभुलिदिनु होला। र यहाँहरू नयाँ हुनुहुन्छ, मेरो युट्युब च्यानलमा जोडिनु भएको छैन भने पक्कै पनि सब्सक्राइब गरेर अल नोटिफिकेसनलाई थिचेर जोडिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दै यहाँहरूमा आज भने म यहाँहरूसँग अर्को आउने भिडियोमा भेट्ने बाचा गर्दै ओझेल पर्न चाहन्छु। हस्त नमस्ते, सेवा।